रिच ड्याड पुअर ड्याड यो मेरो जीवनको पहिलो फाइनान्सियल बुक थियो, जसले मलाई किताब पढ्न र पैसाको मनोविज्ञान बुझ्न यति धेरै इन्स्पायर गर्यो कि मेरो सोच्ने तरिका नै बदलिदियो। यस किताबका लेखक रोबर्ट कियोसाकी भन्छन् कि उनका दुईजना बुबा थिए, एकजना रिच थिए त अर्को पुअर। रिच ड्याड त अब्भियसली धनी नै भइहाले, तर पुअर ड्याड सधैँ आर्थिक सङ्घर्षमै रहनुभयो। यहाँ एउटा गहिरो कुरा के छ भने उनीहरू बीचको भिन्नता ब्याङ्क ब्यालेन्समा मात्र थिएन, उनीहरूको माइन्डसेटमा थियो। रोबर्टका अनुसार गरिब र मध्यमवर्गीय मानिसहरू पैसाको लागि काम गर्छन्, तर धनी मानिसहरूले पैसालाई आफ्नो लागि काम गराउँछन्। गरिब बुबा सधैँ आफ्नो स्यालेरी कसरी बढाउने र सुरक्षित जागिर कसरी जोगाउने भन्नेमा मात्र चिन्तित हुनुहुन्थ्यो, तर धनी बुबाको पूरा ध्यान एसेट्स बिल्डिङ अर्थात् आम्दानी दिने सम्पत्ति बनाउनमा हुन्थ्यो। यही एउटा कुरा लेखकले आफ्नो जीवनमा लागू गरे र आज उनी यति धेरै सम्पत्तिका मालिक छन् कि घरमा बसी बसी आफ्नो पूरा जीवन विलासिताका साथ बिताउन सक्छन्। धेरैजसो मानिसहरू स्यालेरी बढाउने मुसा दौडमा मात्र लाग्छन्, तर रोबर्टले सधैँ एसेट्सलाई प्राथमिकता दिए। त्यसैले आजको यो विशेष भिडियोमा हामी यस्तै 6वटा एसेट्सको बारेमा कुरा गर्नेछौँ जसले तपाईँलाई भविष्यमा धनवान बन्न र फाइनान्सियल फ्रिडम पाउन धेरै मद्दत गर्नेछ। यहाँ सुरुका 3वटा एसेट्स अलि परम्परागत छन् जसको लागि पैसा चाहिन्छ, तर धेरैको समस्या के हुन्छ भने जो भर्खरै आफ्नो करियर सुरु गर्दै हुनुहुन्छ उनीहरूसँग लगानी गर्ने ठूलो पुँजी हुँदैन। उनीहरूलाई लाग्छ कि पैसा बिना धनी बन्नै सकिन्न। यदि तपाईँ पनि त्यस्तै सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो, किनभने बाँकी 3वटा एसेट्स पूर्ण रूपमा फ्री छन् जुन तपाईँसँग अहिले यो भिडियो हेरिरहँदा पनि छ। त्यसो भए ती एसेट्स के के हुन् त? आउनुहोस् एक एक गरेर गहिराईमा बुझौँ। भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। So let's begin. 1. Real estate. पहिलो नम्बरमा छ रियल एस्टेट अर्थात् जग्गा जमिन। हेर्नुहोस्, मार्क ट्वेनले एउटा निकै शक्तिशाली कुरा भनेका छन्, जग्गा किन्नुहोस् किनकि भगवानले यसलाई अब फेरि बनाउनुहुने छैन। यो संसारको एउटा यस्तो चिज हो जसलाई संसारकै शक्तिशाली मसिनले पनि फ्याक्ट्रीमा उत्पादन गर्न सक्दैन। जनसङ्ख्या जसरी बढ्दैछ, बस्ने ठाउँ र खेती गर्ने जग्गा त्यसरी नै सीमित हुँदै गइरहेको छ। बेसिक इकोनोमिक्सको नियमले भन्छ, जब कुनै चिज लिमिटेड हुन्छ र त्यसको डिमान्ड बढ्छ तब त्यसको मूल्य आकाशिन्छ। त्यसैले लामो समयका लागि रियल एस्टेट सबैभन्दा सुरक्षित र भरपर्दो लगानी मानिन्छ। इतिहास हेर्नुभयो भने संसारका धेरैजसो करोडपतिहरू यही रियल एस्टेटकै माध्यमबाट जन्मिएका छन्। 2. Paper assets. दोस्रो नम्बरमा छ पेपर एसेट्स अर्थात् सेयर बजार, बन्ड्स वा म्युचुअल फन्ड। वारेन बफेट भन्छन्, यदि तपाईँ सुतिरहेको बेला पनि पैसा कमाउने बाटो भेट्नुहुन्न भने तपाईँले मर्ने बेलासम्म काम गरिरहनु पर्नेछ। सेयर बजार यस्तो ठाउँ हो जहाँ तपाईँले अरूको व्यापारमा साझेदार बनेर आफ्नो पैसालाई काममा लगाउन सक्नुहुन्छ। नेपालको कन्टेक्स्टमा पनि अहिले यो निकै सहज भइसकेको छ। तर याद राख्नुहोस्, सेयर बजार जुवा होइन, यो एउटा कम्पाउन्डिङको खेल हो। यदि तपाईँ समझदारीका साथ राम्रा कम्पनीहरूमा लगानी गर्नुहुन्छ भने समयसँगै तपाईँको सानो लगानीले ठूलो विशाल रूप लिन सक्छ। 3. कमोडिटिज। तेस्रो नम्बरमा छ कमोडिटी अर्थात् सुन वा चाँदीमा लगानी गर्नु। धेरै लगानीकर्ताहरू भन्छन् सुन पैसाको अन्तिम रूप हो। जब संसारमा आर्थिक मन्दी आउँछ वा सेयर बजार ओह्रालो लाग्छ, मानिसहरूको एउटै मात्र सहारा हुन्छ, सुन। यो हजारौं वर्षदेखि आफ्नो भ्याल्यु जोगाएर राख्न सफल एसेट हो। स्टक मार्केट घट्दा सुनको भाउ बढ्नुको मुख्य कारण नै मानिसहरूको यसप्रतिको अटुट विश्वास हो। त्यसैले आफ्नो कुल सम्पत्तिको केही हिस्सा सुनमा राख्नु भनेको आफ्नो आर्थिक सुरक्षाको ग्यारेन्टी गर्नु जस्तै हो। अब कुरा गरौँ ती 3वटा फ्री एसेट्सको, जसलाई हामी प्राय नजरअन्दाज गर्छौं, तर यिनैले नै वास्तविक धनी र गरिब बीचको रेखा कोर्छन्। 4. समय। संसारको सबैभन्दा मूल्यवान एसेट जसलाई संसारकै धनी मान्छेले पनि एक सेकेन्ड थप्न सक्दैन, त्यो हो समय। समयको बारेमा एउटा भनाइ छ, तपाईसँग समय सित्तैमा छ, तर यो अमूल्य छ। तपाईँ यसको मालिक बन्न सक्नुहुन्न, तर तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले गुमेको पैसा फेरि कमाउन सक्नुहुन्छ, तर बितेको एक पल पनि कहिले फर्केर आउँदैन। वारेन बफेटले आफ्नो सफलताको रहस्य बताउँदै उनले आफ्नो सुरुवाती समय पैसा कमाउन भन्दा पनि ज्ञान कमाउनमा लगानी गरे। यदि तपाईँ आफ्नो समयलाई रक्सी, मोज मस्ती वा सामाजिक सञ्जालको फाल्तु स्क्रोलिङमा बर्बाद गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सबैभन्दा ठूलो सम्पत्ति खरानी बनाउँदै हुनुहुन्छ। 5. स्किल। पाँचौं नम्बरमा छ स्किल वा सिप। जिम रोनले भन्छन्, औपचारिक शिक्षाले तपाईँलाई जीविकोपार्जन गराउन सक्छ, तर आत्मशिक्षा अर्थात् सेल्फ एजुकेसनले तपाईँलाई भाग्यशाली अर्थात् फर्चुन बनाउन सक्छ।
एउटा मान्छेबाट तपाई सबै चिज खोस्न सक्नुहुन्छ, उसको घर, गाडी, ब्याङ्क ब्यालेन्स, तर उसले दिमागमा राखेको स्किल कसैले चोर्न सक्दैन। यदि तपाई स्किलफुल हुनुहुन्छ भने संसारको उजाड ठाउँमा पुगे पनि शून्यबाट साम्राज्य खडा गर्न सक्नुहुन्छ। नेपालमा अवसर छैन भन्दा पनि म कत्तिको स्किलफुल छु भनेर आफूलाई सोध्नु जरुरी छ, किनभने बजारले सधैँ समस्या समाधान गर्ने मानिसलाई मात्र पैसा तिर्छ। 6. नलेज। अन्तिम फ्री एसेट हो नलेज वा सही जानकारी। बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन्, ज्ञानमा गरिएको लगानीले सबैभन्दा राम्रो ब्याज दिन्छ। के तपाईँले याद गर्नुभएको छ, एउटै काम गर्न कसैलाई दिनभरि लाग्छ भने कसैले 5 मिनेटमा गरिदिन्छ। त्यो 5 मिनेटमा गर्ने मान्छेसँग नलेज हुन्छ। नलेज भनेको शक्तिको स्रोत हो। कन्सल्टेन्टहरूले वा ठूला विशेषज्ञहरूले लाखौं रुपियाँ चार्ज लिने कारण उनीहरूको शारीरिक श्रम होइन, उनीहरूको त्यो विशेष ज्ञान हो जुन अरूसँग छैन। यदि तपाईसँग यस्तो सही नलेज छ जसले अरूको समय वा पैसा बचाउन सक्छ भने तपाई कहिल्यै गरिब रहन सक्नुहुन्न। निष्कर्षतः साथीहरू, यी थिए ती 6वटा शक्तिशाली एसेट्स जसले तपाईलाई केवल धनवान मात्र बनाउँदैनन्, बरु तपाईको पूरा लाइफस्टाइललाई नै अर्थपूर्ण बनाउँछन्। याद राख्नुस्, धनी बन्नु एउटा यात्रा हो र यो यात्रा सुरु गर्न तपाईलाई पैसाभन्दा बढी सही जानकारी र इच्छा शक्तिको आवश्यकता पर्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? के तपाईले आफ्नो समय र स्किलमा लगानी गर्न सुरु गर्नुभयो? कमेन्टमा आफ्नो विचार पक्कै राख्नुहोला। भिडियो मन परेमा साथीभाइमाझ सेयर गरिदिनुहोला ताकि उनीहरूले पनि यी एसेट्सको महत्व बुझ्न सकुन्। आजलाई यति नै। स्वस्थ रहनुस्, व्यस्त रहनुस् र आफ्नो भविष्य निर्माणमा मस्त रहनुस्। धन्यवाद। जय नेपाल।